कहिले हामी महाकाली, कहिले मेची पारी, कहिले जान्छौँ वनपाखा, कहिले खेतबारी, कतै फुल्ने आँपल लिची, स्याउ सुन्तला घारी, मन उडेर कहाँ कहाँ सात समुद्र पारी, बल्ल तल्ल भेट हुँदा भलो कुरा गर्नु, राम रमाइलो नाच्नु गाउनु, सबै अघि सर्नु, सुसेलीले डाकिसक्यो सबै सबै झर्नु, खुसी हुने कुरा गर्नु, खुसीकै फुलबुट्टा भर्नु, खुसी हुने कुरा गर्नु, खुसीकै फुलबुट्टा भर्नु। नमस्कार, यहाँलाई हार्दिक स्वागत अनि अभिवादन छ कार्यक्रम सुसेलीमा। सुसेली लिएर आइपुगेँ म ओम भण्डारी। नेपाली लोकगीत, लोक साहित्य र लोक संस्कृतिको सङ्गम सुसेली। गीत सुनाउन, गीतका कुरा गर्न, संस्कृतिसँग अझ बढी हेलिन लहसिन आइपुगेका छौँ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ लोकगायक कलाकार, अरुण उपत्यका सांस्कृतिक समूहका एकजना त्यस्ता व्यक्तित्व जसको गीत सुनेपछि, उहाँहरूले गरेको काम हेरेपछि सम्पूर्ण कुरा थाहा लागि जाने नै छ। आदरणीय कमलबहादुर खत्री हामीसँग हुनुहुन्छ। उहाँसँग कार्यक्रमभरि कुरा गर्नेछौँ, उहाँलाई सुन्नेछौँ, सुनाउनेछौँ। हजुर नमस्कार।
नमस्कार सर, यहाँलाई धन्यवाद। म सङ्खुवासभाको एउटा मान्छेलाई तपाईँको यो अत्यन्तै लोकप्रिय रेडियो थाहा संसार मार्फत सञ्चालन हुने सुसेली कार्यक्रम भन्नुभयो, सुसेलीमा मलाई पनि आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर
सँगसँगै म सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्र नेपाल अहिले हाम्रो संस्था, त्यसको म अहिले वर्तमान अध्यक्ष पनि छु।
हजुर,
सँगसँगै मेरो अर्को संस्था सङ्खुवासभा कलाकार चौतारी काठमाडौँ नेपाल, त्यसको पनि म अध्यक्ष छु, संस्थापकै हो। दुइटै संस्थाको तर्फबाट सँगसँगै मेरो व्यक्तिगत तर्फबाट पनि सम्पूर्ण श्रोता तथा दर्शकलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्छु।
त्यो मकालुको चिसो आनन्द, त्यो चाहिने सुवास आए चाहिँ मकालुको काख होइन त सङ्खुवासभा, त्यसमाथि पनि अरुण उपत्यका विश्वकै चाहिँ प्राकृतिक रूपमा अद्वितीय उपत्यका भन्छन् क्या हो।
हजुर हजुर, एकदमै हो। अरुण उपत्यका, हजुर, विश्वकै एउटा चाहिँ चर्चित भनौँ न, अब विश्वको चाहिँ अब एउटा चाहिँ सामुद्रिक सतहबाट सबैभन्दा होचो ठाउँमा मात्रै 247 मिटरको उचाइमा रहेको तुमलिङटार, त्यसलाई चाहिँ अब बेस बनाएर अलि त्यसको माथि हाइट चाहिँ अब 2500 मिटरसम्म पनि ओगटेको क्षेत्र छ। त्यो विशेष गरी धनकुटाको उत्तरी बेल्ट, तेह्रथुमको पनि उत्तरी बेल्ट, ताप्लेजुङको पश्चिम बेल्ट, सङ्खुवासभाको सबै परो, भोजपुरको पूर्वी बेल्ट र सोलुखुम्बुको थोरै क्षेत्रको पूर्वी बेल्ट धानेर बसेको उपत्यका अरुण उपत्यका एकदमै धेरै धेरै चाहिँ अब चराचुरुङ्गी, पुतलीहरू लगायत थुप्रै कुराले चाहिँ संस्कृतिको पनि अत्यन्तै धनी, धेरै कुराले अब चाहिँ तपाईँको खाद्यान्नमा पनि आत्मनिर्भर जिल्ला पनि हो। पर्यटनको हिसाबले पनि अत्यन्तै चाहिँ सम्भावना रहेको ठाउँ हो अरुण उपत्यका। त्यसैले गर्दा प्रायः सबैलाई अब अहिले चाहिँ यो जमाना छ, प्रविधिको जमाना छ, प्रविधिलाई प्रयोग गरेर खोजियो भने कहाँ के रहेछ त्यो अरुण उपत्यका भनेर खोज्यो भने अब उपत्यकाको बारेमा पनि बुझ्न सक्नुहुन्छ, सँगसँगै त्यहाँको संस्कृतिको बारेमा पनि बुझ्न सकिन्छ। त्यसकारण हामी त्यहाँ जन्मेको भएकोले हामीलाई गर्व छ अरुण उपत्यकामा जन्मिन पायौँ भनेर।
मलिलो उर्वर उपत्यका हो जहाँ कहिल्यै अनिकाल लाग्दैन, सहकाल अन्न भण्डार पनि हो।
एकदमै
अरुण उपत्यका त पहिल्यै थियो, मकालु पहिल्यै छँदै थियो, तर जब यहाँहरूले आफ्नो सांस्कृतिक समूहको नाम यो राख्नुभयो, त्यसमार्फत त्यहाँका गीतहरू त्यसको चिनारी ल्याउनुभयो, अझ बढी नेपाली जातिलाई त्यो ठाउँ चिनियो होइन?
छँदै थियो। हजुर, होइन लाग्छ।
त्यस्तो लाग्दैन यहाँलाई?
अब यस्तो छ, जतिखेर हामीले प्रयत्न गऱ्यौँ त्यतिखेर लगभग 50को दशकतिर चाहिँ वास्तवमा काठमाडौँमा यो केन्द्रमा हामी आइरहँदा अब बाटोमा चाहिँ ढाका टोपी लाएर हिँड्दा या चाहिँ नेपाली लोकगीतहरू गाएर हिँड्दा चाहिँ वास्तवमा यसलाई अलिक नराम्रो तरिकाले हेरिने, यो चाहिँ के खालको रहेछ भन्ने तरिकाले बुझ्ने परम्परा थियो। हामी नेपालीहरूको पहिचान भनेको लोक संस्कृति हो। यो लोक संस्कृतिलाई हामीले सम्वर्धन, प्रवर्धन र संरक्षण गर्नु हाम्रो दायित्व हो। त्यसकारणले चाहिँ त्यो गर्नुपर्छ। सँगसँगै यो संस्कृति मर्न दिनु हुँदैन, यसलाई जीवन्त राखेर हामीले चाहिँ हाम्रा सन्ततिहरूलाई राखिदिन पाइयो भने भविष्यमा हाम्रा सन्ततिले हाम्रो संस्कृति यस्तो रहेछ भनेर बुझ्छन् भन्ने अभिप्रायले हामी केही त्यहाँका युवाहरू चाहिँ अग्रसर भएर हामीले प्रयत्न गऱ्यौँ। त्यो प्रयत्नले सार्थकता पाएको छ र अब अहिले हामीले हेर्दा सार्थकता पाएको छ भन्ने हो भने त हामी आफूले आफूलाई मूल्याङ्कन गर्ने त होइन, श्रोताहरूले गर्ने हो। तथापि कहिलेकाहीँ चाहिँ श्रोताहरूको चाहिँ प्रतिक्रिया पाउँदाखेरि अत्यन्तै खुसी लाग्छ सर।
हजुर, अरू शरीरमा, ज्यानमा, मनमा सबै आराम कुशल ठिकठाक छ?
ठिकै छ। हिजो अस्ति मैले एकजना डाक्टर साहबको इन्टरभ्यू सुनेको थिएँ क्या, वास्तवमा यो कार्यक्रम प्रस्तुताले सन्चै हुनुहुन्छ भन्दा सन्चै छु भन्नुभयो, अनि उहाँले फेरि खोतल्नुभयो क्या, वास्तवमा हामी ज्यानमा बिसन्चो हुँदा हुँदै पनि सन्चै छौँ भन्ने परम्परा पनि छ नि त।
हजुर।
त्यस कारणले थोरै बहुत अब हामी नेपालीहरू हौँ होइन, थोरै अन्य अरू नै देशको भए पनि अब ज्यानमा पूर्ण रूपमा सन्चो त हुँदैन। म फेरि यो अहिले चाहिँ भन्नुहुन्छ भने म विगत 5-7 दिनदेखि चाहिँ अलिक अस्वस्थै छु, तथापि यहाँले अत्यन्तै माया सद्भाव राखेर बोलाइदिनु भयो, त्यसकारण तपाईँको कुरा हार्न नसकेर यहाँसम्म आएको छु सर।
हामी अनुग्रहित छौँ यहाँको यो आगमनले।
हस्, धन्यवाद।
र अब अर्को कुरा चाहिँ अहिले नि सर, यो यहाँहरूले पनि भोगिरहनु भएको छ, इन्टरनेटमा सामाजिक सञ्जालमा उस्तो नभेटेपछि ए मान्छे त हराइगएछ भन्छन् होइन?
हजुर, हजुर हो,
अचेल हजुरहरू कमै भेट्याउनु हुने, मेरो जानकारीमा आएअनुसार यहाँहरू दुईजना समकालीन जसको दुवैको मेहनतले यो अरुण उपत्यका पहिलाको सांस्कृतिक समूह अहिलेको अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्र यहाँसम्म आइपुग्यो।
अनुसन्धान केन्द्र, हजुर हो,
नवीन खड्काज्यू पनि युएसएबाट नेपाल आउनुभएको थियो, भर्खर फर्किनुभयो होइन?
हिजो मात्रै फर्किनुभयो।
फर्किनुभयो। अनि सामाजिक सञ्जालमा नआउँदा नभेटिँदा त्यहाँ छ्याछ्याची नहुँदा चाहिँ हरायो कि क्या हो, कता गएछन्, ओझेल परे जस्तो भन्दैनन् मान्छेले। अचेल के गरिरहनु भएको छ?
होइन, एकदमै सान्दर्भिक कुरा उठाउनुभयो यहाँले मात्रै होइन, हामीलाई श्रोता दर्शकहरूले अत्यन्तै धेरै खोजिराख्नु भएको छ। वास्तवमै अरुण उपत्यकाको टिम कहाँ गयो, यो फेरि आइदिए हुन्थ्यो भन्ने श्रोताहरूको दर्शकहरूको अत्यन्तै धेरै चाहिँ कुराहरू हामीले सुन्न पाएका छौँ। तर हामी हराएको चाहिँ होइन, थोरै सुस्ताएको चाहिँ हो। अब हामी अहिले टोटल्ली चाहिँ पूर्ण रूपमा चाहिँ पूर्णकालीन भएर यो गीत सङ्गीतमा लाग्दाखेरि फेरि आफ्नो पेसा व्यवसाय पनि चलाउनु पर्यो, घर व्यवहार पनि चल्नु पर्यो, एउटा कुरा त्यो छँदैछ। सँगसँगै हामी जतिखेर सबै साथीहरू काठमाडौँमै थियौँ र अहिले फेरि अब चाहिँ अवसर खोज्ने क्रममा अघि तपाईँले भनिहाल्नुभयो, नवीनजी तत्कालीन अध्यक्ष, संस्थापक अध्यक्ष, आदरणीय व्यक्तित्व, मेरो त छिमेकी दाई पनि हो, उहाँ पनि युएसए हुनुहुन्छ परिवारसहित। त्यस्तै हाम्रो अत्यन्तै आदरणीय बहिनी पुस्तका बहिनी पनि उतै हुनुहुन्छ, अनि म यहाँ छु। अनि त्यस पछाडि मेरो दाई हुनुहुन्छ हरिबहादुर खत्री, अहिले संस्थाको उपाध्यक्ष हुनुहुन्छ, उहाँ विराटनगरतिर हुनुहुन्छ। अर्को हेमराज खड्का हाम्रो नवीन सरकै दाई हुनुहुन्छ, उहाँ हाम्रो गुरु हुनुहुन्छ, उहाँ सङ्खुवा सभा। अब सुरुका दिनमा चाहिँ केही गरौँ भन्दा नयाँ जोस जाँगर हुँदो रहेछ र अलिक एक्टिभ भएको देखिने रहेछ। अब हामी अलिक अलग अलग ठाउँमा भएको हुनाले त्यति धेरै एकैचोटि एउटै मञ्चमा नदेखेको हुनाले श्रोताहरूले त्यो भन्नु स्वाभाविकै हो। र फेरि हामी फोटोहरू पनि त्यति धेरै अहिले त अब अघि तपाईँले भने जस्तै देखिनु पर्यो, हामी त्यति धेरै देखिरहेका छैनौँ, त्यो हुँदाखेरि स्वाभाविक हो। तर हामीले कामै नगरेको भन्ने चाहिँ होइन।
होइन, अहिले मापनको यो प्रविधि नै फरक भइदियो। मान्छे कति इन्टरनेटमा आयो, फेसबुकमा टिकटकमा कति आउनुभयो, त्यसले मात्रै महत्त्व राखे जस्तो।
हजुर हो,
तर यसको माने अरूले चाहिँ कामै नगरेको, अरूले काहीँ उपस्थित नै नभएको भन्ने त होइन।
होइन,
यहाँहरूलाई पनि त्यस्तो मात्रै भएको हो, यद्यपि कामहरू त भइरहेछन्।
हजुर काम भएको छ। तर यस्तो छ, अब हामीले यो अलिक दूरी टाढा भएको हुनाले हामीले अलिकति त्यसलाई खकुलो पनि पारेको छौँ कि वास्तवमा सबैजना एकैचोटि भेला भएर काम गर्न अलिक असहज भएको हुनाले अलिक सहज तरिकाले, जस्तै म यहाँ बसिरहेको छु, हाम्रो यहाँ भएको टिमलाई परिचालन गरेर हामी हरेक वर्ष एउटा दुईवटा चार पाँचवटा प्रस्तुतिहरू गरिरहेकै छौँ। नवीन सर पनि यहाँ आउनुहुँदाखेरि व्यापक चाहिँ प्रस्तुतिहरू गरिराख्नु भएको छ, पुस्तका बहिनी आउँदा पनि गर्नुभएको छ। तर त्यसरी गर्दा चाहिँ व्यक्तिलाई मात्रै देखिने रहेछ क्या, नवीनजी आउनुहुन्छ, नवीनजी मात्रै देखिनुहुन्छ, यद्यपि म पनि त्यहाँ सँगै छु, तर अब मैले गर्छु नवीनजी हुनुहुन्न, अनि अर्कोले गर्दा अर्को हुँदैन। यसरी हेर्दा पनि चाहिँ होइन यिनीहरू त कहाँ गएछन् भन्ने जस्तो देखिन्छ। तर हामी एकै ठाउँमा छौँ र अहिले हामी अलिक चाहिँ पुराना कुराहरूलाई संरक्षण गर्ने सँगसँगै अलि अहिले गीत सङ्गीतमा पनि केही अलिक समस्याहरू भएको हुनाले अलि हामीसँग ती विषयहरू भएको हुनाले अलि हामी त्यतातिर अलिक चाहिँ बढी समय व्यतीत गरिरहेका छौँ क्या। अब 1-1.5 वर्षदेखि 3-4 वर्षदेखि अलिक समस्याहरू आएका छन्, ती समस्याहरूलाई समाधान गर्ने क्रममा पनि भएको सँगसँगै हामी फेरि त्यति धेरै प्रचारमा छैनौँ। त्यस अर्थमा चाहिँ यहाँले भने जस्तो हामी अलि पछाडि परेको हो कि बाहिर आउन नसकेको हो कि भन्ने कुरा चाहिँ सत्य नै हो। हामीले 56 सालमा अरुण उपत्यका सांस्कृतिक समूह गठन गऱ्यौँ अनि 57, 58, 59 3 वर्ष हामीले व्यापकसँग काम गऱ्यौँ, राम्रो राम्रो कामहरू गऱ्यौँ। फेरि हामी 63देखि चाहिँ 62को अन्तिमतिर होला अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्र नेपाल बनायौँ। हामी त्यस पछाडि निरन्तर रूपमा छौँ, तर हामीले श्रोताहरूले पहिले जस्तो ठ्याक्कै एकै ठाउँमा देख्न पाइराख्नु भएको छैन। अब आशा गरौँ कुनै न कुनै दिन हामी फेरि आउनेछौँ, हामी यतै आउँदैछौँ।
मन एकै ठाउँमा छ, भौतिक रूपमा सँगै भइएन, यो परिस्थितिले नै यस्तो यस्तो हुँदो रहेछ।
हो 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 हो, त्यस्तो छ।
कार्यक्रम सुसेलीमा आज हामी सुसेली संवादमा वरिष्ठ गायक कलाकार अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्रका अध्यक्ष आदरणीय कमलबहादुर खत्री हुनुहुन्छ। उहाँको घर सङ्खुवासभा त्यहीँ छ अरुण उपत्यका, मकालुको काखमा रहेको अरुण उपत्यकाकै नाममा उहाँहरूको सांस्कृतिक अनुसन्धान केन्द्र छ। अब हामीले अलिकति कुरा गऱ्यौँ।
हजुर।
अहिले युट्युबमा, टिकटकमा, फेसबुकमा अघि हामीले कुरा गरिसक्यौँ, बढी प्रस्तुत भएपछि त्यही कुरालाई बढी मान्छेले याद गर्दो रहेछ।
हजुर, हो। हजुर, हो।
तपाईँहरूका गीत त्यहाँतिर अलिक कम हुन सक्छ।
हजुर, हो।
अघि तपाईँले भनिहाल्नुभयो स्थापना भएपछि झन्डै 60, 61, 62 सालसम्म यहाँहरूको चाहिँ नि छोटो समयमा थुप्रो गीतहरू आए, तिनै गीतले लाग्छ आजसम्म पनि त्यो सांस्कृतिक अनुसन्धान केन्द्रलाई भनौँ या अरुण उपत्यका सांस्कृतिक समूहलाई जीवन्त राखिराखेको छ।
धेरै आए। हजुर, हो।
अरुण उपत्यका साङ्गीतिक कोसेली भाग 1, भाग 2, मेरो ख्यालमा भाग 3, होइन?
हजुर, भाग 3
यी चाहिँ कहिल्यै पनि नेपाली जाति जहाँ रहँदा पनि राख्नुपर्ने एउटा चाहिँ सम्पत्ति हो, राख्नुपर्ने हो जो कोहीलाई पनि।
हजुर, हो। त्यो सङ्ग्रह गरेर राख्नुपर्ने खालको बनेको थियो। हो, हो।
त्यहाँ पञ्चेबाजाहरू छन्, असारे रोपाइँ गीतहरू छन्, होइन, लोपोन्मुख कैयौँ धुनहरू छन्।
हजुर, हो। छन्।
यो विषयमा मैले एक समय सँगै यात्रा गर्दा आदरणीय अर्जुन चैनपुरी दाईसँग पनि संवाद गर्ने अवसर पाएको थिएँ।
हो, हजुर, हो, हो।
उहाँ पनि हुनुहुन्छ नि, होइन?
हुनुहुन्छ, अहिले पनि हाम्रो उहाँ सल्लाहकारै हो।
अनि यस्तो चिज थियो। अब यी सबै भइरहँदा अहिले अलिकति गीत सुनाउन पाए अझ बढी हामीले भन्न खोजेको कुरो प्रश्न थियो कि हजुरको स्वर सुनाउन पाए गीतमा भनेर।
होइन, ठिकै हो कुरा चाहिँ, तर अलिक त्यति गीत सुनाउने जस्तो अवस्था चाहिँ छैन अब। तर पनि एउटा म गायक हुँ भन्ने अनि फेरि चाहिँ आवश्यकता पर्दा नगाउने कुरा पनि अलिक त्यति सान्दर्भिक नहोला।
तै
अब कुन गीत सुनाउने भनेर म अलिकति कन्फ्युजन पनि छु, कुन गीत गाउँ तपाईँ त्यतिखेरैको हाम्रो स्थापना कालको गाउँ।
मलाई त त्यही भाग 2 मा हो कि अरे घिन्ताङ घिन्ताङ पनि उस्तै छ। अब लसमा लस मसली पिस्नु लोहोरी भए पो, एकहोरी माया नलाउनु रहेछ दोहोरी भए पो।
हो, लसमा लसमा हो, दोहोरी भए पो। हजुर
अब मलाई नै मनपर्ने भने त अर्को छ तपाईँहरूको यो सायद त्यति बेलाको जनजागरणको उभार गीत थियो होला, बसौँ शीतल पार्टीमा।
हजुर, हो हो हो,
त्यो त मैले मेरो कार्यक्रममा पार्श्व धुनै राखेको छु, यहाँले जुन इच्छा लाग्छ।
हजुर, हो। होइन, ठिकै छ। म एउटा चाहिँ हामी प्राय अघि यहाँले उद्घोष गरिसक्नुभयो, प्रायःजसो मेरो पहिलो गीतै हामीले नवीनजी मैले हामीले अरुण उपत्यका सांस्कृतिक समूह गठन गरेर पहिलोपल्ट रेकर्ड गरेको हाम्रो पहिलो रेकर्ड भएको गीत चाहिँ लसमा लस नै हो। र फेरि मलाई सर्वाधिक मनपर्ने गीत पनि त्यही नै हो, किनभने पहिलोपल्ट रेकर्ड गरेको भएर पनि होला।
हजुर हजुर,
तर अब त्यस पछाडि दोस्रो भागमा हामीले घिन्ताङ घिन्ताङ पनि पहिलो भागमै गऱ्यौँ। लसमा लस मसली पिन्नु लोहोरी भए पो, एकोहोरी माया नलाउनु छ दोहोरी भए पो, त्यस्तै घिन्ताङ घिन्ताङ मादल बजो लगायत थुप्रै गीत गऱ्यौँ। र भाग दुईमा आएर हामी भाग दुई गर्दाखेरि हामीले चाहिँ त्यही गरेर आएको चाहिँ दुईवटा भाकालाई समेटेर लाग्दैन माया लाग्दैन भन्ने गऱ्यौँ। त्यो पनि अत्यन्तै राम्रो छ। अब राम्रो मैले यहाँ भनिरहँदा कोही श्रोताहरूले या दर्शकहरूले युट्युबमा सर्च गरेर हेर्नुभयो भने त हामी कति राम्रो छौँ राम्रो छैनौँ म भन्न सक्दिनँ। हाम्रो त्यो चाहिँ अब मैले पनि ठ्याक्कै अब अहिले छैन, तर त्यही 25-30 लाखभन्दा बढीले हेर्नुभएको छैन होला, धेरै भएको है 50 लाखको हाराहारीमा होला। अब अहिले चाहिँ कस्तो छ भने हप्तामा महिना दिनमा नै अब चाहिँ अझ 3 दिनमै करोड भन्छन्, यो कसरी हुन्छ त्यो पनि मलाई थाहा छैन। तथापि जेसुकै होस्, हामीलाई जे छ हामी एकदमै सन्तुष्ट छौँ।
यो चाहिँ हजुरको गीत चाहिँ मैले भन्दा अब युट्युबको गीत चाहिँ युट्युबमा रहन्छ, यहाँहरूका गीत चाहिँ मनमा रहने गीत।
हजुर, हो हो हो
अब त्यो मन कसैले गनिया छैन कतिको मनमा छ, त्यही मनमा भएको गीत हो यो।
हो, त्यो तर पनि हामीलाई एकदमै छाती चौडा हुन्छ, एकदमै खुसी लाग्छ। हाम्रा गीतहरू धेरैले सुनिदिनु भएको छ। बाटोमा हिँड्दा हिँड्दै कोही साथीसँग परिचय गरौँ या विदेशबाट आउनुभएको कोही साथीहरूसँग चाहिँ परिचय गरौँ भने अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्र नेपालको नाम लियो भने अहो तपाईँहरूले त यो गर्नुभएको छ, अत्यन्तै राम्रो छ भनिदिनुहुन्छ। यस अर्थमा चाहिँ अत्यन्तै खुसी लाग्छ। म त्यसैको भाग दुईको एउटा गीत लाग्दैन माया भन्ने छ हाम्रो, म त्यसलाई थोरै गाउने कोसिस गर्छु। अलिक त्यति स्वास्थ्यले साथ दिएको छैन, तथापि म कोसिस गर्छु है त सर।
हवस् सर, हवस्।
लाग्दैन माया लाग्दैन, नदेखेसम्म माया लाग्दैन। बस बस मौरी आज बुधबार, रस लिन जाऊ मौरी अरुणै पार। हाउ उकालीको चिसो पानी हौ, उकालीको चिसो पानी, बरडाँडाको हावा, उकालीको चिसो पानी। हाँसिराखौँ बोलिराखौँ हौ, हाँसिराखौँ बोलिराखौँ, केलाई गर्नु दावा, हाँसिराखौँ बोलिराखौँ। मैले यति प्रस्तुत गरेँ अहिलेलाई।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई, यति मिठो स्वर, यति मिठो गीतको।
अब हस्, एकदमै धेरै धन्यवाद सर। यो वास्तवमा गीतले पनि भनिरहेको छ कि हामी अहिले काठमाडौँमा छौँ अवसरको खोजीमा। अत्यन्तै धेरै म अघि गाडीमा पनि तपाईँले समय दिनुभयो 10 बजे, 9 बजेदेखि नै आउँदा आउँदै यति हतार कि यो चोकमा आउँदा जाम भयो, तपाईँको यो अगाडिको माइती घरको चोकमा पुग्दिनँ कि पुग्दिनँ कि के हो के हो भनेको थियो।
हजुर,
यस्तो अवस्थामा हामी बाँचिरहेको छौँ। तर हाम्रो गीतले के भन्छ भने जति धावा गर्नुभन्दा पनि भेटेको बेलामा हाँसिराखौँ बोलिराखौँ, किन गर्नु धावा भनेर हाम्रो गीतले भन्छ। अब यसलाई हामीले यो चाहिँ जीवनमा प्रयोग गर्नुपर्ने छ, त्यो जीवनमा उपयोगी नै छ भन्ने मलाई लाग्छ। गीतले जे भनौँ हामीले त्यही गायौँ सर।
यो झर्रो भाषा हो, झर्रो शब्द।
हजुर हो, एकदमै
उता हामीलाई अहिले रोल्पा, मुगुतिर, बैतडीतिर होइन, बझाङतिर सुन्ने साथीलाई यो फरक शब्द लाग्छ।
एकदमै एकदमै एकदमै
धावा धावा भनेको चाहिँ दौडा दौडी,
दौडा दौडी, हतार, हसिन फसिन, हसिन फसिन भन्छ होइन, स्यास्या फ्याफा हुँदै कुद्ने हसिन पसिन भन्ने होइन।
हपर हपर, स्या स्या फ्या फ्या।
त्यो चाहिँ अब किन त्यति धेरै धावा गर्नु, आखिरी बाँच्नु त 2 दिन छ भने हाँसेर बोलेर सबैसँग चाहिँ रमाइलो गरेर बाँचौँ भन्ने अर्थ हो।
अहिले अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्रको भनौँ, पहिलाको अझ बढी मान्छेलाई ठ्याक्कै मनमा बसेको नाम चाहिँ अरुण उपत्यका सांस्कृतिक समूह नै छ होइन?
समूह हो, सुरुको भएर त्यही नै। हामीले भाग 1, भाग 2, भाग 3 र पूर्वी नेपालका प्रसिद्ध लोकधुनहरू सँगसँगै पूर्वी नेपालका प्रसिद्ध लोकनाचहरू भन्ने भिसिडी एल्बम पनि हामीले ल्यायौँ, सँगै 5वटा ल्यायौँ। प्रस्तुतिको हिसाबमा, गीतको हिसाबमा हामीले त्यतिखेर अलिक बढी गऱ्यौँ अरुण उपत्यका सांस्कृतिक समूह हुँदा।
हजुर,
पछाडि नवीनजी पुस्तका बहिनी अमेरिका भएपछि हामी पनि बाहिर भएपछि पर्सनल रूपमा पनि अब संस्थाको लोगो प्रयोग गरेर गर्न पाउने भनेपछि अब हामीले गीतहरू, धुनहरू, भिडियोहरू अब चाहिँ कतिपय छ, खाँडो जगाउने कविताहरू छ, सौली जुदाउने कविताहरू छ होइन, श्लोकहरू छ, भजन छ।
धुनहरू, गीतहरू, त्यहाँ त कविता खाँडोदेखि लिएर सबै चिज छ।
अब विभिन्न जातहरूको, विभिन्न जात जातिहरूको चाहिँ अब मौलिक संस्कृति, जन्म संस्कारदेखि मृत्यु संस्कारसम्म उसले के के गर्छ भन्ने डकुमेन्ट्रीहरू पनि छन्। त्यहाँको चाहिँ अब विभिन्न चाहिँ धार्मिक तीर्थस्थलहरूको पनि हामीले डकुमेन्ट्रीहरू पनि बनाएका छौँ। यसरी हेर्दा अहिले हाम्रो टोटलमा त्यो 1400-1500 हाराहारीमा लगभग चाहिँ अब सबै हाम्रो प्रपर्टीहरू म्युजिक नेपालबाट हामीले बजारमा लगिराखेका छौँ। अब हाम्रो यो 1-1.5 महिना 2 महिनासम्ममा अरू चाहिँ सबै गरेर 1500 हाराहारीमा पुग्छन्। अब अपलोड गर्ने क्रम जारी छ। अघि नै व्याख्या गरिसक्यो कि हरायो कि भन्ने छ, तर देखिरहनु भएको छ, दिनैपछि देखिरहनु भएको छ, तर संयुक्त रूपमा देख्नु भएको छैन। र त्यो कुरालाई मध्यनजर गरेर हिजो अस्ति नवीन सर यहाँ आएको बेलामा गीत रेकर्ड गरौँ भन्ने भन्यो, तयारी पनि गरेँ, तर भ्याइएन, संयुक्त रूपमा उभिन सकिएन। तर हामी निकट भविष्यमै फेरि पनि चाहिँ उहाँको अलिकति उहाँ जानै पर्ने भएपछि उहाँ जानुभयो, अलिक हामी अरू अरू विषयमा अलिक बढी समय बितायौँ, त्यसले गर्दा संयुक्त रूपमा आउन सकेन। तर हामी निकट भविष्यमा संयुक्त रूपमा आउँछौँ।
जनमासमा भएको कुरै गर्ने हो भने त जब तिहार आउँछ हजुरहरूकै गीतले चाहिँ घर आँगन गुन्जायमान हुन्छ।
हजुर, हो, एकदमै एकदमै।
साह्रै रोपाइँका कुरा आउँछ, अरुण उपत्यकाकै रोपाइँ गीत बढी गुन्जने गर्दछ।
अब जसले त्यो पुरानो संस्कार र संस्कृति बुझ्नु भएको छ र कोही नयाँ पिँढीले पनि के रहेछ हाम्रो संस्कार संस्कृति भनेर खोज्नु चाहनुभयो भने अहिले त खोजेर पाइन्छ नि त, चट्ट चाहिँ सर्च गरेपछि त पाइन्छ। त्यस कारणले उहाँहरूका निम्ति पनि अत्यन्तै उपयोगी छ। अब अलिक सहज सरल पनि बनाइएको छ। त्यसले गर्दाखेरि अब हाम्रा यो चाहिँ नि हुन त हरेक चाडपर्व हरेक महिनाहरूमा हाम्रा गीतहरू आइरहन्छन्। अब चाहिँ चैतको बेलालाई पनि छन्, वैशाखलाई पनि छ होइन, तिजलाई पनि छ, दसैँलाई पनि छ, तिहारलाई पनि छ, मङ्सिरे पूर्णिमा पनि छ, दाइँको सबै कुरा छ।
तिजलाई पनि छ, दसैँलाई पनि छ, दाइँ गर्नु पर्यो भने दाइँका गीत पनि छन्।
अब लोक बेसमा बसेर हामी लोक जीवनमा आधारित गीतहरूलाई हामीले अब थोर बहुत संशोधन गरेर अब श्रोताहरूले मन पराउने गरी हामीले प्रस्तुत गरेको छौँ र उहाँहरूले एकदमै मन पनि पराइदिनु भएको छ। यो हाम्रो निम्ति अत्यन्तै गर्वको विषय हो सर।
एकजना बुवासँग भेट भएको थियो, सायद खाँदबारीबाटै आउनु भएको थियो सन्दर्भले, उहाँसँग कुरा हुँदा उहाँले भन्नुभयो हाम्रो अरुणका गीत उहाँहरूकै गीत उहाँहरूकै गीतसँग मात्रै प्रतिस्पर्धी छ भनेको त्यति अब्बल छन् भन्नुभयो कि।
ओहो हजुर,
त्यस्तो अब्बल गीतहरू, त्यस्ता अब्बल धुनहरू कसरी सङ्कलन भए, कसरी बनाउनु भयो? चान्चुने मेहनतले त पुग्दैन जस्तो लाग्ने।
होइन, यसको निम्ति मेहनत धेरै छ। अब हामी पनि पहिले बच्चामा पनि अलिअलि बुवा आमाहरूले गाएको, मेरो बुवा पनि कलाकार हुनुहुन्थ्यो, म बुवा जति हुन सकेको छैन, दुर्भाग्य हामीले उहाँलाई यसरी चाहिँ मिडियामा ल्याउन सकेनौँ। उहाँ अहिले चाहिँ स्वर्गीय भइसक्नुभयो। म उहाँको आत्माको चिर शान्तिको कामना गर्दै यहीँबाट सम्झिन चाहन्छु।
बुवाको नाम
बुवा मानबहादुर खत्री हुनुहुन्थ्यो, उहाँ हरेक विधामा फेरि
यहाँको एउटै शब्दले म चाहिँ घुमिरहेँ कि बुवाको जति म हुन सकिनँ भन्नुभयो हजुरले।
हजुर म हुन सक्दिनँ, हामी कहिले पनि त्यति हुन सक्दैनौँ। उहाँ त्यस्तो राम्रो कलाकार हुनुहुन्थ्यो। उहाँहरूले पनि नाचेको गाएको अनि समाजमा त्यो चाहिँ त्यो हाम्रो जुन समाज छ त्यो समाजले गाएको नाचेको हेरेर हामी विषयमा त जानकारै थियौँ, तर फेरि त्यसलाई अघि तपाईँले कसरी भन्नुभयो, त्यति मौलिकता कसरी प्रदान गर्नुभयो भन्ने विषयमा चाहिँ फेरि हामीले कुनै पनि, यद्यपि म अहिले 3टा गीत गरिराखेको छु, तयारी भइरहेको छ पोहोर एक वर्षदेखि। एउटा गीत बनाउनु पर्यो भने हामी त्यसलाई हरेक तरिकाले हेर्छौँ क्या, वास्तवमा त्यो गीत कहाँ थियो, त्यो कसरी सिर्जना भयो र त्यो कुन समुदायले प्रयोग गर्छ या कुन भेगले प्रयोग गर्थ्यो, कुन भेगको हो, भेगिया हो भनेर हामी त्यसलाई हेर्छौँ र त्यसलाई फेरि अर्को भेगमा त्यसलाई कसरी गाउँछन् भनेर पनि हेर्छौँ। यसरी हेरेर अलि हामीले विश्लेषण गरेर हामी बेस चाहिँ लोकनाले लिन्छौँ। अब त्यसलाई लोक मात्रै लियो भने त मिठास फेरि हुँदैन, एउटा कुरा त चाहियो। अहिले त श्रोताहरूले त राम्रो कुरा खोज्नुहुन्छ, मिठो कुरा सुन्दाखेरि मिठो हुनु पर्यो। त्यस कारणले हामीले अलिकति मिठास दिनलाई हामीले चाहिँ अब चाहिँ तपाईँको चाहिँ अब सुर पक्रियो भने ताल जान्छ होइन, गीत बिग्रिन्छ। यसरी गर्दा हामीले दुइटै कुरालाई चाहिँ विचार गरेर हामीले अलिकति हाम्रो चाहिँ फ्रेममा ढाल्छौँ र त्यसलाई चाहिँ अलिकति सुन्नको निम्ति अलि राम्रो बनाउँछौँ। यसो गर्दा हामी हाम्रो एउटा कुरा चाहिँ के हो भने अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्र नेपाल नाम जस्तै त्यो लोगोलाई हामीले चाहिँ नबिगार्नका लागि अलिक धेरै प्रयत्न गर्छौँ र त्यसरी चाहिँ सङ्कलन गर्ने हो। जान त हामी गाउँमै जानुपर्छ या समुदायमा जानुपर्छ। जस्तै तपाईँलाई एउटा कुरा के भनौँ भने मैले अघिल्लो वर्ष पनि नवीनजीले पनि दुईवटा देउसी गीत गर्नुभयो, मैले एउटा मात्रै गरेँ। योभन्दा अघिल्लो साल सेलढुङ्गा र माथि भन्ने देउसी गरियो।
हामीले धेरै बजायौँ,
गत वर्ष चाहिँ रामायणको 8 काण्डमा आधारित हाम्रो देउसी, यद्यपि सरले पनि हेर्नु भएको छ छैन मलाई थाहा छैन, यदि समय भयो भने आधी घन्टा समय मिलाएर हेर्नुपर्छ। तर हाम्रो देउसी हेर्नुभन्दा अगाडि रामायणमा के भएको थियो त्यो 8वटा काण्डमा भन्ने कुरा अध्ययन गर्नुपर्छ। त्यो रामायणको 8 काण्डमा आधारित, अब 8वटा काण्ड त एउटा चाहिँ आधी घन्टामा अटाउन सकिँदैन। त्यसले गर्दा हामीले चाहिँ 8वटा काण्डको एउटा काण्डको एक एक हरफको दरले हामीले चाहिँ त्यसलाई चाहिँ अटाएर त्यसलाई शब्द संयोजन गरेर एउटा देउसी बनाइयो। त्यो अत्यन्तै खर्चिलो पनि थियो, अत्यन्तै झन्झटिलो पनि थियो। मौलिक रूपमा त्यो चाहिँ त्यसलाई ठ्याक्कै अत्यन्तै जोखिम थियो, त्यो जोखिम मोलेर पनि गरियो।
बिग्रियो भने जोखिम पनि थियो नि।
तर अब अहिले तपाईँले फेरि यो चाहिँ हेर्नुभयो भने अब यो अहिलेको भाषामा के भन्छ, सुपर डुपर के भन्छ, त्योभन्दा माथि के शब्द छ मलाई थाहा छैन, त्यति धेरै फ्लप भयो। के हिसाबमा भन्नुहुन्छ भने त्यो चलेको हिसाबमा तपाईँ युट्युबमा हेर्नुभयो भने त्यति धेरै, तर गर्व यति छ कि मैले यति राम्रो काम गरेँ भन्ने गर्व छ। जतिजनाले हेरिदिनु भयो त्यो अत्यन्तै राम्रो छ। जतिजनाले त्यहाँ 25-26 हजारभन्दा बढीले हेर्नु भएको छैन भ्युजको हिसाबले हेर्नुभयो भने। अब हामीसँग देउसी चाहिँ 2 करोडले हेरेका देउसी पनि हाम्रै छ होइन। अब भ्युज कति छ, तर तपाईँ तिहार लागेपछि हाम्रो देउसी नबजिकन कुनै पनि न बच्चाले न वृद्धले न चाहिँ लेडिजले न जेन्ट्सले न तराई न पहाड न हिमाल जहाँसुकै भयो भने हाम्रो देउसी बज्नै पर्छ। तर युट्युबमा भ्युज चाहिँ कमै छ। यसरी हेऱ्यो भने मलाई त्यो गर्न सकेकोमा अत्यन्तै गर्व लाग्छ। त्यो त्यस्तो खालको हामी काम गरिराखेकै छौँ होइन। अहिले पनि चाहिँ त्यो पोहोरदेखि नै हामी
भनेको त्यस्तो गहिरो अध्ययन चाहिने, त्यस्तो गहिरो मेहनत चाहिने रहेछ।
चाहियो सर।
त्यसो भएरै यस्ता धुन बने, यस्ता गीत बने।
मैले एक वर्ष त रामायणको चाहिँ म नहेर्ने मान्छे, रामायणको चाहिँ कथाहरू हेरेँ क्या मैले। एक वर्ष हेरेर के के भएको रहेछ भने त्यसलाई समरीमा चाहिँ हामीले ट्याक्क ल्याएर चाहिँ होइन, समरीमा चाहिँ मिलाएर हामीले एउटा देउसी बनायौँ। त्यो हाम्रो 25 मिनटको चाहिँ हेर्न त अत्यन्तै झ्याउ लाग्छ। मान्छेले अहिले 15 सेकेन्डभन्दा बढी हेर्न छोडिसक्यो।
अब 15 सेकेन्डको कस्तो बनाइएला र होइन। तर जे होस्, तर हाम्रो चाहिँ अब 20-25 मिनटको हुन्छ।
के आउँछ त्यसमा?
अब आर्थिक व्यवहारको हिसाबले पनि रेकर्डिङमा पनि बढी लाग्ने, भिडियोमा पनि बढी लाग्ने छँदैछ। तर एउटा कुरा के छ भने मलाई गर्व चाहिँ के लागिरहेछ हामीलाई भने हामीले एउटा राम्रो काम गर्ने, इतिहासले पछि त्यसको समीक्षा गर्नेछ भन्ने छ सर, यस्तो छ।
अब यस्ता धुन र गीतकै कुरा गर्दा हुन त अरुण उपत्यका सांस्कृतिक समूहको कोसेलीमा उता हुड्क्योसम्मको कुरा छ होइन, सुदूरपश्चिमका चुड्का टप्पादेखि लिएर ती सबै छ।
हुड्केसम्म छ, हुड्केली पनि छ, सबै छ, सबै
तर अधिकांश चाहिँ
लिम्बूको पनि छ, राईहरूको पनि छ होइन, अब मगरको पनि छ, अब चाहिँ यो कुमालहरूको पनि छ, अब चाहिँ यो परियारहरू होइन यिनीहरूको पनि छ, सबै जातिको, छेत्री ब्राह्मण सबैको छ, हाम्रो गुरुङको पनि छ, तामाङको पनि छ, सबैको छ।
पूर्वी नेपालका लयहरू बढी आए,
हजुर, पूर्वी नेपालमा चलन चल्तीमा रहेका विभिन्न जातिहरूको, जस्तै अब लिम्बूहरूको केलाङ पालमहरू छ, अब चाहिँ राईहरूको चण्डी होइन साकेलाहरू छ, अब मगरहरूको हुर्रा, अब चाहिँ अरू नाचहरू, अब चाहिँ तपाईँको सिमल बारुलादेखि लिएर त्यस्ताहरू पनि छन्। अब हाम्रो खसको चाहिँ अब चाहिँ भजन कीर्तन अब होइन, अब त्यस्तोहरू छ, बालन भजनहरू छ, सङ्गिनीहरू छ। त्यस्तै अब चाहिँ के भन्छ हाम्रो दलित भनेर भनिन्छ अहिले होइन। अब चाहिँ हामीले विवाहमा बजाउने उहाँहरूले प्रयोग गर्ने बाजाहरू प्रयोग गरेर बनाएका चाहिँ त्यो जातिहरूको चाहिँ संस्कृतिहरू पनि छ। त्यस्तै अब चाहिँ तपाईँको कुमाल जातिहरूको हामीले चाहिँ कुमालहरूको पनि संस्कृतिहरूको चाहिँ हामीले चाहिँ टोटल्ली रूपमा अध्ययन अनुसन्धान गरेर उहाँहरूको पनि डकुमेन्ट्री सहित गरेका छौँ। अब राई भनेर पनि फेरि राईको पनि विभिन्न जातिहरू यति धेरै जात जाति छ, तिनीहरूको फेरि फरक धेरै धेरै छन् हो।
धेरै थरहरू त राईहरूकै होला
तिनीहरूको फेरि अलग अलग संस्कार हुन्छ र संस्कृति तिनीहरूको पनि हामी अलग अलग, जस्तै मगरकै पनि फरक फरक जातिहरू हुन्छ, 15, 20, 22वटा जति जात हुन्छ, उनीहरूको पनि फरक फरक हुन्छ। फेरि भेग पनि फरक हुन्छ क्या, तपाईँको भेगै हिसाबमा एउटा चाहिँ एउटा जिल्लाकै पनि एउटा भेगमा र अर्को भेगमा गाउने त फरक। जस्तै कि सरले एउटै गीतलाई सरले गाउनु भने आफ्नो पाराले गाउनुहुन्छ, मैले गाएँ भने मेरो पाराले गाउँछु। अब यसरी गाउँदा त भेगीमा चाहिँ फरक हुन्छ नि। त्यसै भेगी हिसाबमा पनि हामीले गर्दाखेरि त्यहाँ रहेका अधिकांश जातिहरूको हामीले गरेका छौँ। विशेष गरी हामी पूर्वी नेपाल र त्यसमा पनि पूर्वी नेपालमा पनि विशेष गरी अरुण उपत्यका क्षेत्रकै तत्कालीन कोशी अञ्चल, अहिले त अब कोशी प्रदेश भयो, हामी त्यो 5-7वटा जिल्लालाई अलिक बढी बेस बनाएर, अब हाम्रो बेस पनि त्यही हो नि त, त्यस आधारमा त्यहाँभित्र फेरि एउटा कुरो चाहिँ कस्तो छ भने सङ्खुवासभा जिल्ला संस्कृतिको पनि धनी जिल्ला हो क्या।
कोशी अञ्चलका।
यति धेरै जात जातिहरू बसोबास गरेको जिल्ला भएको हुनाले अझै त्यो गर्नु हो भने हामीसँग त्यो गर्ने हो भने अझै हामीले 20 वर्ष गरेको गरे गर्ने हो भने नसकिने त्यति धेरै संस्कृति छ। अनुसन्धान पनि भएको छ, अध्ययन पनि भएको छ। अब हामीसँग पुँजी पनि अलिक कम छ, किनभने अहिले चाहिँ तपाईँको अब हामीले गीतहरू गऱ्यो, बजारमा ल्यायो, अहिले आउने रिसोर्स त्यसबाट के आउँछ त भन्दा अहिले चाहिँ युट्युब भएको त्यसबाट प्रतिफल आउने हो, अनि त्योबाट आउँदै आउँदैन। त्यो अब तपाईँको चाहिँ 5 लाख खर्च गऱ्यो भने युट्युबबाट चाहिँ 50,000 आउँदैन, त्यसले गर्दा त छैन। तर अब हामी आफू चाहिँ तर हामी यतिको 20-25 वर्षसम्म हामी हिँडिरहँदा पनि हामी गलेका छैनौँ। यसो चाहिँ खोजीमेली गरेर आफ्नै चाहिँ यसो कमाइमा फेरि पनि कामहरू हामी गर्छौँ। विभिन्न कारणले सङ्कलन पनि छ, अब चाहिँ सबै कुरा छ, तर गर्न सकिएको छैन, हामी गर्दैछौँ भनौँ न।
सिङ्गो समाजले अझ राज्यले भन्दा त्यसले जिम्मा लगाएको निकाय संस्कृति मन्त्रालय, उहाँहरूले गर्नुपर्ने, विश्वविद्यालयहरूले गर्नुपर्ने काम।
हजुर हो, पर्ने हो, तर अब गर्दैन के भन्नु।
तपाईँहरू तत्कालीन समयमा त जुझारे युवा हुनुहुन्थ्यो, त्यो हुटुटी के किन लागेको, कसले लगाइदियो त्यो?
हजुर हो। अनि त्यस्तो हुटुटी अरूले लाएको पनि होइन, हामी चाहिँ अब त्यो बेसबाट त्यो ठाउँबाट यहाँ आइयो। आएपछि एउटा दुईवटा प्रयत्न गरेँ मैले। 49 सालमा नै रेडियो नेपालबाट स्वर परीक्षा पास गरेको। त्यतिखेर त रेडियो बाहेक अरू थिएन नि त, अहिले जस्तो यस्तो एफएमहरू रेडियोहरू पनि थिएन, अब मोबाइलको त कुरै नगरौँ, टिभी पनि कमै थियो।
हो
अनि रेडियोमा गीत गाएर मलाई एउटै मात्रै इच्छा थियो कि रेडियोबाट एउटा गीत गाउने इच्छा थियो। म 48 सालको त्यो लोकगीत प्रतियोगितामा सहभागी पनि भएँ, उत्कृष्ट 10 भएँ। त्यतिखेरै हो हाम्रो सिमसिमे पानीमा गाएर रेखा शाह प्रथम हुनुभएको। पछि मैले त्यो भाका पनि पास भयो, सबै कुरा भयो, मैले गीत रेकर्ड गर्न पाइनँ क्या। अब त्यसको अलि लामो हुन्छ, त्यतातिर म गइनँ।
हो,
त्यस पछाडि अब चाहिँ वास्तवमा गीत छोड्नु पऱ्यो भनेको पछाडि फेरि चाहिँ हामी यहाँ काठमाडौँ बस्यो भने केही न केही त गरिन्थ्यो नि त, समाजमा देउसी खेलो के गरौँ, वनभोज गयो, कहिलेकाहीँ भेट हुन्छ, त्यहाँ गाउँदाखेरि होइन तिमीहरूले त गाउनुपर्छ भनेर हामीलाई चाहिँ अलि बढी हाम्रो त्यो सङ्खुवासभाकै अग्रजहरूले चाहिँ तिमीहरूको यति राम्रो छ, गाउनुपर्छ, हाम्रो संस्कृति पनि धेरै छ, तिमीहरू सङ्गठित भएर अगाडि जाओ भनेर समाजले पनि भन्यो। अनि हामीले सल्लाह गर्दा ठिक हो कुरा, यो गर्नु चाहिँ अब अहिले त यसको मूल्याङ्कन हुँदैन, तर पछि चाहिँ कालान्तरमा हाम्रो पुस्ता तल चाहिँ नाति पनातिहरूले चाहिँ यो वास्तवमा यसको चाहिँ खोजी हुन्छ, कसले गरेछ भन्दा फल्नाले रहेछ भनेर त्यतिखेर हाम्रो चाहिँ केही न केही नाम चाहिँ आउला भन्ने हिसाबले पनि हामीले गरेको क्या वास्तवमा। तर गर्दा गर्दै हामीले एउटा संयोग चाहिँ कस्तो मिल्यो भने सुरुमै हामीले सफलता प्राप्त गऱ्यौँ। अहिले पनि हामी एउटा फ्लप भए पनि अर्को चाहिँ हुँदैन।
होइन, असफल त खासै भयो जस्तो लाग्दैन।
अहिले पनि हामी भएका छैनौँ, हामी सफल छौँ, सफलै छौँ, तर अरूभन्दा हामी अलिक बढी खर्च पनि हामी अलिक बढी गर्छौँ क्या वास्तवमा नि। हाम्रो अलिकति काम गर्ने शैली पनि हाम्रो शैली अलिक फरक छ।
त्यसो नगरे त्यो मौलिकपन पनि त आउँदैन।
जस्तै अहिले तपाईँलाई कुनै एउटा गीत यसो आयो अनि यहाँ कोठामा बसेर चाहिँ यसो हार्मोनियम चलायो होइन, यसो त्यसो गरेर मिलाएर गरौँ भन्दा चाहिँ सजिलो हुन्छ। हामी चाहिँ त्यसलाई पनि 1-1.5 वर्ष रिसर्च गर्छौँ, त्यो सम्बन्धित ठाउँमा जान्छौँ, अर्को ठाउँमा जान्छौँ, त्यसरी जाँदा अलिक बढी खर्चालु हुन्छ। अनि सँगसँगै गाउँदा रेकर्डिङ गर्दा पनि चाहिँ हामी रेकर्ड भइसकेको गीतलाई पनि पछि यद्यपि मिक्सिङमा जाँदा पनि त्यो चाहिँ राम्रो सुनेन, फेरि हामी टिपिकल गर्ने प्रयत्न गर्दाखेरि अलिक बढी खर्चालु हुन्छ। सँगसँगै अब भिडियो गर्ने सन्दर्भमा पनि हामी चाहिँ अहिलेको तरिकाले गर्दैनौँ, अलिक पुरानो शैली छ हाम्रो, किनभने मौलिकता त आउनु पऱ्यो नि।
हो, पुरानो शैली भन्दा नि मौलिकता चाहियो,
तपाईँ नाच्ने स्टेप त मौलिकता चाहियो क्या। अब चाहिँ नाच्ने स्टेप पनि चाहिँ त्यो समुदाय या त्यो चाहिँ त्यो क्षेत्रले नाच्ने खालको बनाउनलाई अलिक टाइम लाग्ने भएर अलिकति बढी हो त्यो चाहिँ भन्दिनँ पऱ्यो।
उहाँहरूले रुचाइदिनु पर्यो, ठिक छ है भनिदिनु पर्यो।
त्यस कारण त्यो खालको आउनु पऱ्यो क्या। हामीले हेर्दा पनि दर्शकले तपाईँ हामीले हेर्दा पनि त्यो खालको चाहिँ ठ्याक्कै यो चाहिँ ठिक हो है भनेर चाहिँ आउनुपर्छ। त्यस कारण अलिक खर्चिलो छ, तर पनि ठिकै छ। अब चाहिँ
हजुरहरूसँग कुरा गर्न चाहिँ यो हामीलाई प्रशस्तै समय चाहिने, हाम्रो अनुबन्धित समय मात्रै हुने।
ठिक ठिक
अरुण उपत्यकाको बारेमा कुरा गर्नु पर्यो भने गर्ने विषय कति धेरै छन्।
धेरै छ,
लाग्छ यहाँले गाउनुभएको छम्म मानी छम्म भँगेरी नाच्यो चुला र चौकैमा। अब यही गीतको बारेमा कुरा गऱ्यो भने धेरै लामो वृत्तान्त होला होइन।
हजुर हो, धेरै छ, धेरै छ,
कुरा सँगसँगै गीत पनि अपेक्षा गर्ने, यहाँले अघि नै समस्या बताइहाल्नुभयो।
हजुर हो,
त्यो छम्म मार छम्मको चाहिँ अलिकति सुन्न पाएँ भन्ने लाग्यो।
अनि ठिकै छ।
कस्तो गीत हो त्यो?
त्यो चाहिँ कस्तो भने तपाईँको विशेष गरी मगर समुदायले तिहारमै हो त्यो गाउने गीत, किनभने अरू बेला गाउँघरमा सधैँभरि गाइँदैन नि त।
ए
अब जतिखेर चाहिँ त्यो चाहिँ के भन्छ, अब लक्ष्मी पूजा हुन्छ, अब तिहारको बेलामा लक्ष्मी पूजा भइसके पछाडि लक्ष्मी पूजा गरेपछि देउसी भैलो खेल्ने हुन्छ नि त, अनि भैलेनी खेल्नेहरू आउँछन्, अनि देउसीहरू पनि खेल्ने आउँछन्। त्यतिखेरदेखि त्यो लक्ष्मी पूजाको दिनदेखि ठुलो एकादशीसम्म चाहिँ हाम्रोतिर त्यो अब त्यो सबैको घरमा पुग्ने, यद्यपि पुग्न भ्याइएन भने पनि त्यहाँ चाहिँ भाग भनेको मतलब कति दान दिने हो के अरे, त्यो दानमा चाहिँ सेलरोटी लगायो, त्यो अब त्यहाँको परिकार अब त्यसो भेटीहरू के कति दिने हो त्यो राखिदिने चलन हुन्छ क्या।
राखिदिने
अनि अब खेल्न भ्याएन भने पछि गएर ल है तिमीहरूको छ भनेर दिने चलन त्यस्तो छ। त्यतिखेर चाहिँ व्यापक रूपमा त्यहाँका युवा युवती वृद्धहरू सबै भेला भएर चाहिँ एकदम बडो आनन्दका साथ गाउने एउटा गीत हो त्यो। त्यो समुदायलाई अलिक बढी त्यसलाई बरीलाई भन्ने चाहिँ थेगो हो होइन, तर चाहिँ त्यो देउसीकै एउटा भाका हो। जो देउसी खेल्दाखेरि चाहिँ मान्छेले गाउने हो होइन।
एक चरण कहाँ आउँछ त अहिले यहाँलाई असहज?
होइन ठिकै छ, म कोसिस गर्छु।
हस् हस्,
छम मारौ छम भँगेरी औ नाच्यो ताङ ताङ धिङ धिङ ताङ ताङ यस्तो बज्छ त्यहाँ गरान।
हजुर
छम मारौ छम हौ भँगेरी औ नाच्यो लाई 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 बरीमा लाई लाई चुला र चौकैमा हाँसी है माउ राखौँ बोली है माउ राखौँ हाँसी है माउ राखौँ हौ बोली है माउ राखौँ लाई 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 बरीमा लाई लाई भेट भएको मौकैमा। यसरी गाउने हो। यो चाहिँ कस्तो छ भने मगरहरू स्वयं पनि अलिक ढिलो जात हो, तर अत्यन्तै इमान्दार जात हो क्या, काहीँ त्यस्तो छलकपट छैन।
हजुर, मनमा कहीँ छलकपट नभएको।
उनीहरू यस्तो छ कि उनीहरूका मेरो गाउँसँगै मगर गाउँ छ, त्यहाँ तपाईँको कसैको घरमा उनीहरूको समुदायमा चाहिँ अब हामी अरू अरू जातसँग चाहिँ हिसाब किताब हुन्छ, तर उनीहरूकोमा चाहिँ एकले अर्कोलाई अत्यन्तै धेरै सहयोग गर्ने, त्यो नसिद्धिएसम्म सहयोग गर्ने क्या। अब हाम्रोमा चाहिँ एक दिन म सरकोमा मेला लाउन चाहिँ गएँ भने सरले एउटा मेलो तिर्नुहुन्छ, बराबर भयो नि त।
हजुर,
तर उनीहरूकोमा चाहिँ एक दिन उनीहरू 10 जना आए, अब भोलिपल्ट 10 जना 20 जना आएर उसको काम गर्दा मात्रै सकियो, तर ऊ चाहिँ एक दिन मात्रै गइदियो भने त हिसाब किताब पनि हुँदैन क्या। त्यति राम्रो मेलमिलाप बराबर भयो उनीहरूको।
बराबरमै गयो।
जे होस् त्यो नसकेसम्म उनीहरूको कसको चाहिँ बाँकी छ भनेर सकेर मात्रै उनीहरू चाहिँ त्यसरी इमान्दारीपूर्वक काम गर्छन्। अनि उनीहरूको अब चाहिँ मादल उनीहरूको आफ्नो बाजा पनि हो र अनि उनीहरू आनन्दले बिस्तारै काहीँ हतार नभएको, अघि हामीले सुरुमै भने जस्तो अब हाँसीमा र बोल्नु राखौँ बोलीमा राखौँ, के अघि मैले सुरुमै भनेको थिएँ केलाई गर्नु धावा भनेको थिएँ नि त, त्यस्तै उनीहरू धावा नगरिकन आनन्दले काम गर्दा त्यसरी चाहिँ गाउने, आनन्दले गाउने खालको गीत हो त्यो होइन।
हजुर हो, हजुर।
त्यो बेलामा चाहिँ अब त्यसरी गाइन्छ। अनि त्यसो त्यो गाउँदा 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 गाइसके पछाडि होइन सुरुमा आएर देउसी खेल्छन्, देउसी या भैलो भट्याउँछन्। त्यस पछाडि त यसो भैलो भट्याइसकेपछि अब नाच्नु त पऱ्यो, समय त काट्नु पऱ्यो। एउटै घरमा हामी चाहिँ 8 घन्टा 9 घन्टा खेल्थ्यौँ क्या त्यतिखेर। अब मगरहरूको फेरि झ्याक्कै एकै ठाउँ घर पनि हुन्छ क्या,
फेरि त्यो कर्कस नलाग्ने नि, त्यो घर मुलीलाई घरका मान्छेलाई पनि यी देउसे चाहिँ रातैभरि मैका मात्रै बस्दिए भन्ने।
यहीँ बस्दै हुन्थ्यो भन्ने। अनि चाहिँ अब देउसीलाई खानेकुराहरू दिइरहने होइन, खाइरहने। अब फेरि अब यो चाहिँ अब अहिले पो चाहिँ यसलाई चाहिँ अन्य रूपमा बुझिन्छ, तर खाजाको रूपमा बुझिन्छ नि त। अब त्यहाँको चाहिँ स्थानीय चाहिँ खाद्य वस्तुहरू, त्यो मादक पदार्थ अब चाहिँ जाँड भन्छन् त्यसलाई, रक्सी भन्छन् त्यसलाई, तर गाउँमा अलिक बढी जाँड भन्ने चलन हुन्छ, त्यसले खासै असर पनि गर्दैन भन्छ।
हजुर, जाँड, रक्सी, छ्याङ, रोटी, अचार, त्यो एउटा संस्कार छ त्यहाँ।
त्यो संस्कार हो। जब तपाईँ गयो मगरको घरमा गएको सुरुमै हाम्रो छेत्री बाहुन गाउँमा गयो भने चिया दिने हुन्छ नि सर, जस्तै हामी कहीँ गयो भने सर चिया खाउँ भन्ने हुन्छ नि। अब त्यहाँ चाहिँ सुरुमै कोही आयो भने जाँड छान्ने हो, दिने हो, जोसुकै आओस् तपाईँको चाहिँ अब छोराछोरी गाउँले अब चाहिँ सम्धि सम्झेना ज्वाइँ चेला जो आए पनि सुरुमा दिने त्यो संस्कार हो नि त। र फेरि त्यो वस्तु पनि आफैमा राम्रो हो, त्यो खाएर आनन्दले नाच्ने हुन्छ।
यहाँले त्यो भिडियोमा पनि देखाउनु भएको छ, मैले कुनमा बिर्सेँ, त्यो डबकमा जाँड सेलरोटी पकाइरहेको,
हो हजुर हो, हो डामाकोमा हो छ, त्यसैमा पनि छ। अब हामीले अब कतिपय चाहिँ विषयवस्तु अनुसार जस्तै अब देउसी खेल्दा के के हुन्छ त भनेर हामीले यसो सोच्ने हो नि त, त्यतिखेर समाजमा के के गर्छन् भनेर फुटेजको रूपमा।
रेटिङमा रेटिङ
अनि अब चाहिँ देउसी खेलिसकेपछि अब त्यो देउसीहरूले खेलिसकेपछि दिएको दक्षिणा दानलाई त्यो खानेकुरा पनि दिएको नि त्यसलाई कसरी खान्छन् भनेर हामीले त्यहाँ चाहिँ भिडियो फुटेजहरू पनि राखेका छौँ।
सबै देखाइएको छ,
सरले त्यही हेर्नुभएको हो।
त्यो निगार जाँड छानेको छपनीमा होइन।
हो हो हजुर हो
अहिले सरसर्ती हेर्ने चाहिँ जस्तो अघि हामीले के कुरा गऱ्यौँ भने सुरुमा सामाजिक सञ्जाल इन्टरनेटमा सुपरहिट हुने, अघि यहाँले सुपर डुपर हिट अथवा फ्लप खाने र सफल हुने कुरा पनि गर्नुभयो।
फ्लप हो हो हो
त्यो कुरालाई पर राखेर हेर्दा अहिले धेरैजसो गीतहरू, लगभग धेरै गीतहरू चाहिँ एउटै एउटै लयमा आउने उस्तै उस्तै लाग्छ। सायद एउटा गीत र अर्को गीत बिचको भिन्नता के त भनेर छुट्याउन नि निकै सोच्नुपर्ने छ।
हो हो ठिक ठिक
तपाईँहरूको गीतमा यस्तो भिन्नता छ, एकदेखि अर्को मिल्दैन।
हजुर।
यस्ता गीत अझै छन्,
थुप्रै छन्, थुप्रै छन्। हिजो अस्ति नवीनजी आउँदा पनि हामीले सल्लाह गऱ्यौँ अनि कोसिस पनि गऱ्यौँ, तर सकिएन। हामीसँग अरू एक दुईवटा भागलाई पुग्ने गरी सङ्कलन छ, गर्न पर्ने भइसकेको छ, त्यो चाहिँ तयारी छ।
भइसकेका छ,
अब खालि रेकर्डिङ गर्ने मात्रै बाँकी हो। तर अब अहिले चाहिँ समय नमिलेर हामीले गरेनौँ। अब हामी आफ्नो पाराले गर्दैछौँ। अब अहिले चाहिँ फेरि यो प्रविधि पनि चाहिँ अब अमेरिकामा भएको मान्छेले पनि गाउन सक्ने, यहाँकोले पनि गाउन सकेर दुइटालाई संयोजन गरेर यहाँबाट निकाल्न पनि सक्ने प्रविधि आएको हुनाले हामी त्यसमा कोसिस गर्दैछौँ।
मिल्ने भइगयो।
खालि एउटा भिडियोको निम्ति अलिकति समस्या हो, भिडियोमा कसरी प्रस्तुत हुने भन्ने कुरा चाहिँ अलिक गाह्रो छ, त्यसलाई पनि मिलाउन त सकिन्छ, तर अब हामी सोच्दैछौँ हाम्रो निरन्तर
स्वयं कलाकार भिडियोमा नदेखिए पनि अरू राख्न सकियो।
त्यसलाई मिलाएर हामी कसरी गर्ने भनेर हामी गरिराखेका छौँ सर।
अब यति धेरै काम गर्नुभयो, तपाईँहरूले दिएको काम चाहिँ हामीले लिइरहेछौँ, तपाईँहरूले दिएको फल हामीले खाइरहेछौँ।
हजुर
तपाईँहरूले चाहिँ के पाउनुभयो, के पाइयो जस्तो लाग्छ ठ्याक्क छोटो शब्दमा भन्दा?
होइन, के पाइयो भन्दा अब म सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका वार्ड नम्बर 7 मा जन्मेँ, काठमाडौँमा आएँ। मलाई चिन्ने त्यतिका मान्छेले चिनेको थिए, तर सरसँग मेरो चिनजान थिएन। अब यहाँको घर कहाँ, मेरो घर कहाँ, अब तपाईँले यहाँसम्म मलाई बोलाउनु भयो के को कारणले भन्दा त्यही गीतको कारणले बोलाउनु, त्यही हाम्रो लागि सबै कुरा हो क्या।
यस्तै यस्तै प्राप्त भएको माया नै हो।
यस्तै कुरा प्राप्ति यही हो सबभन्दा ठुलो कुरा। तपाईँहरूको माया, श्रोता दर्शकको माया नै हाम्रो निम्ति सबैभन्दा ठुलो चाहिँ उपलब्धि हो। त्यहीलाई चाहिँ हामी चाहिँ सिरोपर गरिराखेका छौँ। चाहे हामीले आर्थिक रूपमा जतिसुकै भार बेहोर्नु परोस्, यहाँहरूको माया नै हाम्रो निम्ति सबैभन्दा ठुलो कुरा, त्यसकै निम्ति लागिरहेका छौँ।
अब यहाँहरूका गीत सुन्न हेर्न चाहिँ धेरैलाई थाहा भइसक्यो होला। युट्युबमा एभिसिआरसिएन, सिएन होइन त, एभिसिआरसिएनमा गएपछि अधिकांश धुन गीत त्यहीँ पाइन्छ र अझै तपाईँहरू चाहिँ थपिरहनु भएको छ, त्यसैभित्र छन् होइन त।
सिएन, हजुर, एभिसिआरसिएन, सिएनमा जानु पर्यो, त्यहीँ पाइन्छ। थपिरहेको छु। हजुर हो
व्यस्तताको बावजुद यो महत्त्वपूर्ण समय दिनुभयो र हामीले अरुण उपत्यकाको बारेमा गर्नुपर्ने कुरा चाहिँ धेरै थिए, त्यो समय अभावले भ्याइएन।
हो हजुर हो
तैपनि यति सारगर्भित चाहिँ नि अनुभवहरू, ती गीतका बारेमा जानकारीहरू सुनाइदिनु भयो, गीत पनि गाइदिनु भयो, यहाँलाई धन्यवाद छ। हामी त सिङ्गो रेडियो परिवार, हामी सुन्ने सबै अनुग्रहित छौँ यहाँप्रति।
हस्, धन्यवाद। अब जान सकि नसकी फेरि अरू अहिले नयाँ पनि सुनाउने प्रयत्नमा चाहिँ थिएँ, तर समयले भ्याइएन। कुनै बेला फेरि त्यस्तो मिलेछ भने पछि नयाँ गीतहरू पनि सुनाउने छु भन्ने कुरा राख्दै यहाँसम्म मलाई बोलाइदिनु भयो, एकदमै धेरै तपाईँलाई म चाहिँ हृदयदेखि नै हाम्रो संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, सँगै मैले अघि सुरुमा भने हाम्रो सङ्खुवासभाली कलाकारको संस्था सङ्खुवासभा कलाकार चौतारीको तर्फबाट पनि सम्पूर्ण श्रोता दर्शक र तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। हस् त नमस्कार।
हस्, नमस्कार। अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्रका अध्यक्ष, वरिष्ठ लोकगायक कलाकार आदरणीय कमलबहादुर खत्रीज्यूसँग भएको यही सुसेली संवादसँगै आजलाई कार्यक्रम सकिसकेछ। सुनिदिनु भयो, तपाईँलाई धन्यवाद छ। भोलि फेरि भेटौँला। नमस्कार।